So good morning beautiful people and what is up guys and welcome back to another vlog of Prasanna TKD. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु गाइज। नयाँ दिनको सुरुवात आज नयाँ भ्लगबाट गरेको छु भने अहिले चाहिँ म पशुपति स्कुल जाँदैछु ट्रेनिङ गराउनको लागि। भन्न पनि अघिदेखि भाइले गराउँदैछ, सो म एकचोटि जान्छु, हेर्छु, चेक गर्छु होइन। यस्तै छ जिन्दगी, बिहान उठ्यो ट्रेनिङ गरायो, बेलुकासम्म ट्रेनिङै मात्र भइरहेको हुन्छ। सो स्टे ट्युन, हेर्दै गर्नु होला। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला साथीहरू। सो है जाडो छ त यार ओभर, जाडो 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 जाडो। बिहान बेलुका चाहिँ ओभर जाडो छ इटहरीतिर, अनि दिउँसो चाहिँ जाडो छैन, फेरि जाडो हराइसक्यो। सो पशुपति स्कुलको गाडी आइरहेको छ, पशुपति स्कुलको गाडी गइसक्यो, सेन्टअप चल्दैछ अहिले। सो अनि केटाकेटी लिएर गाडी हिँडिसक्यो। My God, जाडो जाडो कस्तो जाडो छ भनेको। ल है त, टक्क यहाँ रोकौँ, त्यस पछाडि ट्रेनिङ गराऊँ है त। ओके, ल ट्रेनिङ गराएको भिडियो सानो क्लिप हेर्नु है त।
सो फाइनल्ली यहाँ चाहिँ केटाकेटीसँग पुरै ट्रेनिङ गर्नलाई जोसिएर ट्रेनिङ गर्दै गरेका। यतापट्टि व्हाइट बेल्ट, यतापट्टि कलर बेल्टहरू टक्क ट्रेनिङ हुँदैछ।
सो फाइनली गाइज, अनि अहिले चाहिँ ट्रेनिङ सिद्धिसकेको छ। अनि म चाहिँ ठ्याक्क यतापट्टिको ट्रेनिङ सिद्धिएर कस्तुरी एकाडेमी जाँदैछु। सो कस्तुरी एकाडेमी पनि ट्रेनिङ छ अहिलेको बिहानको, अनि त्यहाँ पनि जानु पऱ्यो नि त, अब यहाँको सिद्धियो होइन। त्यही छ, ट्रेनिङ एकदम धमाधम छ क्या। बिहानको समय चाहिँ मेरो एकदम प्याक हुन्छ, केही गर्न भ्याइँदैन होइन। सो हेर्दै गर्नु होला, यस्तै छ जिन्दगी। ट्रेनिङ गरायो, बस्यो, खेलाडीको जिन्दगी नै यही रहेछ गाइज होइन। प्लेयर हुँदाखेरि बिहानैदेखि कुद्यो ओर्यो गर्थ्यौँ, प्लेयर हुँदाखेरि पनि तनावै थियो, कोच हुँदाखेरि पनि अहिले पनि तनावै छ, ट्रेनिङ गराउनुपर्छ बिहान बेलुकै दिउँसै होइन। तर ठिक छ, यही हो जिन्दगी हाम्रो। मजा पनि छ, केटाकेटीहरूसँग ट्रेनिङ गराउनु पाएछ, आफूले सिकेको कुराहरूलाई सिकाउन पाइएको छ होइन। योभन्दा मजा त के छ र। जाडो कस्तो छ यार, आम्मामामामा, हेत्तेरिका यार। बिहान बेलुका चाहिँ तपाईँको यस्तो जाडो छ, समस्या दिन्छ होइन। हेलो कपी, अनि फेरि दिउँसो चाहिँ गर्मीले चिट्टु बनाइदिन्छ, त्यो बिहान लगाएको लुगाहरू कहाँ राख्नु भन्ने जास्ती बनाइन्छ। अनि तनाव क्या, जाडो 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 जाडो।
के हो यार यस्तो जाडो। ए डगी, डगीले हान्छ होला हामीलाई। कस्तो जाडो भएको यार मलाई आज। मैले फेरि आज ग्लोभ्स लगाइनँ क्या, जान्ने भएर। मादर जान्ने भने खोइ पिलास लिएर धरान कुद्छ भन्दै, त्यस्तै हो कि क्या हो। जाडो छ भने चाहिँ ग्लोभ्स कहाँ राख्छु राख्छु यार, ठेगानै छैन मेरो। फेरि राखेको ठाउँ बिर्सि त हाल्छु अनि के गर्नु, रुगा लागिरहेछ। ओके ल, सानीको घर आयो, बाई बाई। ओके गाइस, अनि सानीको घर आयो। सानी चाहिँ मेरो छिमेकी हो। अनि सानीलाई म लग्न चाहिँ म्यामले आफै लगिदिनुहुन्छ, अनि पुर्याउन चाहिँ म पुर्याइदिन्छु। अब घर नजिकै भएपछि के दुःख दिनु त होइन। अनि घरमा जान्छु र एक कप चिया चाहिँ खान्छु यार, एक कप चिया खाएन त मरिन्छ। कस्तो जाडो भएको यार, आम्मा, मलाई मात्र जाडो हो कि तपाईँहरूलाई पनि यस्तै? तपाईँहरूको गाउँतिर के छ जाडो यार? यहाँ त बिहान बेलुका त मारिदिएको छ यार। ल अब बाइक चाहिँ मैले मेरो भित्र हाल्छु, चेट्युन हेर्दै गर्नलाई है त। अब चिया खान्छु अनि कस्तुरी जान्छु। So good morning uncle. So एक कप मम्मीको हातको मिठो चिया खाइसकेपछि चाहिँ अब म लागेँ फेरि सिकाउनतर्फ कस्तुरी एकाडेमी गाइस। ल जाडो भयो। अब अघि त अघिसम्म बुद्धि आएको थिएन र मेरो, मैले ग्लोभ्स लगाएको थिइनँ। अब बुद्धि आइसकेर मैले ग्लोभ्स लगाइसकेँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब भने म जाँदैछु टक्क लगाएर स्कुल। ढिलो भइसक्यो यार, 7:14 भइसक्यो यार, 7:10मा जानुपर्ने, 5 मिनट म ढिलै छु यार। चिया खान थाल्यो भने जहिले यस्तै हुन्छ क्या, जहिले ढिलो हुन्छ अनि तनाव लाग्छ मलाई। सो अहिले चाहिँ म देशी भ्लगिङ गर्दैछु। यो मोटो भ्लगिङ चाहिँ मैले केबाट गर्दैछु भन्नुहुन्छ भने, सो यो मोटो भ्लगिङ चाहिँ मैले मोबाइलबाट गर्दैछु, आइफोन 15बाट होइन। तपाईँको दामी क्यामेरा आउँछ क्या आइफोन 15को पनि होइन। मैले यो त ग्लास त लगाएको छुइनँ नि।
सो फाइनल्ली अनि अहिले चाहिँ म ट्याक्कसँगले आइसकेँ कस्तुरी एकाडेमीमा। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो बिल्डिङ यहाँ छ कस्तुरी एकाडेमीको। अनि म चाहिँ यहाँ बसिरहेको छु। बच्चाहरूलाई चाहिँ मैले ट्याक्क कुद्नलाई त्यहाँ कुद भन्दैछु 10 राउन्ड होइन। अब उनीहरू कुद्छन् अनि म ट्याक्कसँगले ग्रेडिङ आउन आउन आँटिरहेछ। सो बेसिक र पुम चाहिँ गराउनु पर्नेछ होइन। यस्तै छ, स्टे ट्युन हेर्दै गर्नु होला है त। अब अरू त के भन्नु र, केही बोल्न आउँदैन। सो अब चाहिँ म ट्रेनिङ गराउन सुरु गरेँ। सो सानो भिडियो चाहिँ ट्रेनिङको मैले तपाईँहरूलाई हालिदिएको छु, हेर्नु है त कस्तो लाग्यो है त।
1, 2, 3, 4, 5, 6, 7, down. 1, 2, 3, 4, 5, 6, 7, bend गर्ने। 1, 2, 3.
준비! 앞굽이 아래벽이 준비! Good! 사우딩 है, साउडिङ एकदम अगाडि हेर्ने। 하나, 둘, 셋, 넷, 다섯, 여섯, 몸통 막기. 하나, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 유굴 막기. 하나, 둘, 셋, 넷, 다섯, 여섯, आपको स्ट्यान्ड जो खोइ खोइ खोइ, अलिक स्ट्यान्ड मिलाऊ, स्ट्यान्ड मिलाऊ भएन, अलिक आफ्नो ठाउँ ग्याप राख। बमतम जेरोगी पन दुई सेट नेट 10 10 एल्गो हजुर गुड 2 एक साथ एक साथ एक साथ 3 गुड 4 5 6 सबैले गराउने 8। फाइनली अहिले चाहिँ मैले ट्रेनिङ गराइसकेँ 45-50 मिनट, अनि 2 मिनट चाहिँ अहिले गले भन्दा 2 मिनट चाहिँ दिएको छु। उनीहरू चाहिँ पुम चाहिँ प्र्याक्टिस गर्दैछन् केटाकेटीहरू। टक्क तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ सट्टसँगले बसेर यहाँ निरीक्षण गर्दैछु, हेर्दैछु होइन के कस्तो गर्दैछन् भनेर। टक्क यहाँ ट्रेनिङ गर्दैछन्। सो फाइनल्ली अनि अहिले चाहिँ म के कस्तो ग्रेडिङको तयारी रहेछ केटाकेटीको सोध्छु होइन, के भन्दा रहेछन्। ओ स्वर्णिम, कस्तो ग्रेडिङको तयारी भन्दै?
राम्रो भइरहेछ, राम्रो भइरहेछ, पास हुन्छु 100%।
पास हुन्छस् कि फेल हुन्छस्? 100%? ल यसले पास हुन्छु भनिसकेछ। अब हामी अर्कोतिर जान्छौँ। यहाँ एउटा खतरा छ यहाँ, समृद्धि। समृद्धिलाई, समृद्धि पास हुन्छ कि फेल हुन्छ?
पास।
100%? फेल भयो भने हो।
फेल त हुँदिनँ।
खड्का, यहाँ अर्को हाम्रो खड्का छ, मोटु खड्का। मोटु खड्का पास हुन्छस् कि फेल हुन्छस्?
हजुर केमा
ग्रेडिङमा नि, ग्रेडिङ आउन आँटेको छ, केमा भन्नु?
पास भइहाल्छु नि।
100%? ल समृद्धि, यो समृद्धि ए हो भने यो समृद्धि बी हो। समृद्धि पास हुन्छ कि फेल हुन्छ?
पास होला।
होला कि हो?
हो।
ल 50-50 छ कि क्या पास र फेलको हो?
खै।
थाहा छैन। हाम्रो जहिलेको मेरो भ्लगमा आइरहने मेरो अग्रिमा पास हुन्छ कि फेल हुन्छ भनिदेऊ।
पास।
100%? तर तिमीले मलाई किटक्याट दिएको छैनौ नि, थाहा छ कि छैन?
100%।
त्यो हाम्रो बाँकी छ नि, छ बाँकी छ बाँकी।
अह छैन। छैन, मलाई त थाहा नै।
आग्रिसा पास हुन्छ कि फेल हुन्छ?
हुन्छु।
पास 100%।
100%।
गुड। यहाँ मोटु लाल के छ?
ठिक छ।
ठिक छ? ग्रेडिङको तयारी कस्तो हुँदैछ?
राम्रो।
पास हुन्छ कि फेल हुन्छ?
पास हुन्छ।
ल मेरो केटाकेटी चाहिँ पास हुन्छ भनेर पुरै तयारीमा गरिरहेका छन् होइन। अनि म चाहिँ यहाँ बसिरहेको छु। हाम्रो अर्को गाडी पनि आइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यिनीहरूलाई ट्रेनिङ खतम हुने बेला भएको भन्ने जानकारी हो। यो गाडी आउने बित्तिकै हामीले ट्रेनिङ खतम गर्छौँ। के अरे? ल स्टे ट्युन हेर्दै गर्नु होला त। सो फाइनल्ली म निस्केँ अब। सो फाइनल्ली अहिले चाहिँ म स्कुलभन्दा बाहिर निस्किसकेको छु होइन। स्कुलभन्दा बाहिर चाहिँ मेरो कामले, पर्सनल कामले म निस्केँ। So let me see guys. अब टक्कसँगले त्यहाँ दोकानको सामान लगिदिनु पर्ने भयो अरे घरमा होइन। अनि दोकानको सामान लगिदिनलाई म निस्केको टक्कसँगले। अब हेरौँ पाइन्छ पाइँदैन, दोकान खुल्ला छ छैन। अनि मैले चाहिँ हिजो त्यो ट्याक्क अनुहारको एकदम एलर्जी जस्तो आइरहेको थियो र चेक गराएको थिएँ, त्यसको पनि दबाई लगाएको छुइनँ क्या मैले। अनि दबाई लाउनु पर्ने छ। सो स्टे ट्युन हेर्दै गर्नु होला है। अनि अब त्यहाँ विदुर सरहरू बस्नुभएको हुन्छ उता चिया खाने ठाउँमा। सो चिया खान जाम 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 जस्तो मन लागिरहेछ होइन। अब चिया खान त मन लागिहाल्छ नि यार, गफ हानु, टक्क चिया खायो, मजै बेग्लै छ क्या त्यहाँको, फेरि रमाइलो हुन्छ त्यहाँ। ओए के गरेको यार, यस्तो नगरिदिनु पर्यो। तेरिका सर हुनुहुन्छ कि हुनुहुन्न? आज त बाइक देख्दिनँ यार म त, सरको बाइक रहेनछ, सर हुनुहुन्न जस्तो छ आज। त्यही भएर म यहाँबाट निस्किसकेँ। सर हुनुहुन्न भने के खान बसिरहनु, सर भए पो मजा आउँछ त, सर नभए त। यो रामादा होटल इटरीको खतरा खुल्यो यार, महाकसम मैले माने यार माने। तर मेरो भिडियो चाहिँ मैले DJI को माइक युज गरेँ अहिले भर्खर होइन। त्यो जुन तपाईँलाई मैले टाइप OTG हालेर गरेको भन्थेँ नि, त्यो युज गरिनँ अहिले। कस्तो आउँदो रहेछ DJI माइकबाट पनि एकचोटि चलाउँ न भनेर चलाउन खोजेको। अब हेरौँ है त, चल्छ चल्दैन, चल्छ चल्दैन होइन। चलो भने चलिगयो, चलेन भने म चाहिँ अब मेरो त्यही टाइप सी ए टाइप त्यो हुन्छ नि, के भन्छ त्यसलाई, के भन्छ भन्छ बिर्सित गएँ। अब भन्ने कुरा नथाहा भएपछि गाह्रो हुन्छ क्या, यही हो समस्या, भन्ने कुरा नथाहा भएपछि। ल यस्तै छ केटाकेटी हो, यस्तै छ जिन्दगी चलिरहेकै छ। ल भरे फेरि कुरा गरौँला है त, घर पुगेर अब एकछिन बुवासँग गफ हान्नै पऱ्यो, आमासँग गफ हान्नै पऱ्यो होइन, अनि त्यस पछाडि गफ गरौँला है त। स्टे ट्युन है त, हेर्दै गर्नु, फेरि हेर्न छुटाउनु होला, हेर्न छुटाउनु भयो भने त फेरि ठुलो घातक रोग लाग्छ नि तपाईँहरूलाई। रोग चाहिँ के लाग्छ त्यो चाहिँ मलाई पनि थाहा छैन, तर लाग्नु चाहिँ 100% लाग्छ। राजा आउनुभयो, राजा ऊ त्यहाँबाट राजा आउँदै हुनुहुन्छ, ऊ रोडको राजा उहीँ हो, टाटाको, यसलाई भन्छ रोडको राजा। ल है त जाउँ।
के भयो फेरि? हिँड्छ त अनि दाइ, अनि चिक्ने पर्खिँदैन त, उसलाई यहाँ आउनु हतार हुन्छ। फाइनल्ली अब अहिले हामी निस्किसक्यौँ टक्क। हाम्रो चाहिँ स्पोर्ट्स विकको चाहिँ फुटबल म्याच हुँदैछ तामाङ टोलमा र अब हामी निस्किसक्यौँ। म छु यहाँ, सुरेन्द्र हुनुहुन्छ पछाडि। यस्तै छ, यस्तै छ। सो फाइनल्ली अहिले चाहिँ हामी टक्कसँगले अब जाँदैछौँ फुटबल गेम गराउनको लागि भनेर होइन। टक्क गेम मजा ही मजा है गाइस, मजा ही मजा, ऐसा मजा क्यों रहा है, ऐसा ही मजा। ठक ठक ठक। ल है त, ल है त, ल है त, जाउँ है, जाउँ। ओहो, अझै सदा पो रहेछ। जङ्गलै पो आइसक्यो त यार हामी त। यही हो? ए कताबाट छिर्नु? यहाँ बाइक पनि यतै राख्नु? हुन्छ। सो फाइनली हामी चाहिँ अहिले आइसक्यौँ सामुदायिक भवनको। गाडी नै आएन यार हाम्रो त, लहल बनाइदिइसक्यो होइन, गाडी नै आएन। हुन चाहिँ यो ग्राउन्ड रहेछ, यो ग्राउन्ड, तर केटाकेटीले गाडी कता कता के के गरे यार। मतलब गाडीको दोष पनि होइन, केटाकेटीको दोष पनि होइन, हामीले इन्स्ट्रक्सन चाहिँ नदिएको। हामीले इन्स्ट्रक्सन दिनुभन्दा अगाडि नै गाडी चलिदिइसकेको रहेछ क्या, लल बनाइदिइसक्यो। अब यस्तै छ गाइस जिन्दगी चलिरहेकै छ यो जिन्दगी, जिन्दगी सरर भने जस्तो भइसक्यो। केटाकेटी आउँदैनन् खै। जिन्दगी सरर मोटर गाडीमा फोन गरेको गाडीलाई? अनि कसलाई गरेको फोन?
सो फाइनली अहिले चाहिँ गेम सुरु भइसक्यो, देख्नुहुन्छ। अहिले फर्स्ट म्याच चाहिँ ब्लू हाउस भर्सेस ग्रिन हाउसको हुँदैछ। टक्क ग्रिन हाउसले एक गोल हानिसकेको छ। अनि स्टे ट्युन, हेर्दै गर्नु होला है त, अपडेट म दिइहाल्छु नि। चट्ट गेम हुँदैछ। सो फाइनली गाइज, अनि अहिले चाहिँ म यहाँ फुटबल खेल्ने ठाउँमा आइरहेको छु होइन, आइसकेँ, फुटबल हुँदैछ। सो 1-0-0 भएर चाहिँ पेनाल्टी हुँदैछ। अब म भ्लग चाहिँ यहीँ इन्ड गर्छु। So thank you so much guys for watching my video. यदि तपाईँहरूलाई यो मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला। So thank you so much guys.